त्यो भएर पनि यो रास्वपाको टिमलाई भन्दा पनि म रवि लामिछानेलाई चाहिँ समर्थन दिनलाई
तपाईँ रवि लामिछाने मन परेर आउनुभएको यहाँ?
मन परेरै हो नि, मलाई होइन कि नेपाली 3 करोड जनताले मन परेको मान्छे हो उहाँले।
रवि
रविलाई नै मानिरहेको छु मैले।
अहिलेसम्म रविलाई मान्नु भएको छ?
मान्नु भएको छ, मानेको छ। हाम्रो परिवारले हाम्रो
ए हो, ए परिवार पनि आएर हस्ताक्षर गर्नुभयो?
गरिसक्यो। अब तिनजना भयो मैले लगातार आज।
ए आजमा
मेरो शक्ति परियार,
तपाईँ कहाँबाट आउनुभयो?
म जुम्लादेखि हो,
क्यामेरा
जुम्लादेखि आएको छु।
शुभ नाम के भन्नु?
यता हेरेर बोल्दिनँ।
यहाँ शक्ति परियार।
शक्ति परियार जुम्लाबाट।
मेरोमा हेर्नु के।
हजुर,
जुम्लामा त ज्ञानेन्द्र साईको पक्कड एरिया हो भन्छन्, तपाईँ त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीमा हस्ताक्षर गर्न आउनुभयो।
होइन यो के भने मान्छेलाई चाहिँ राजनीतिक स्वार्थभन्दा चाहिँ छोडा होइन नि त। ज्ञानेन्द्र साईलाई हिजो चाहिँ जुन यो नेपाली जनताहरूले जुन जुम्ली जनताहरूको के थियो भने त्यहाँ विभिन्न किसिमका ठुला दलहरूदेखि वाक्कदिक्क भएका थिए जुम्ली जनताहरू। एउटा ज्ञानेन्द्र साईको विचारले चाहिँ भोट हालिएको कुरा हो जुम्लामा। तपाईँ के सोच्नुहोस् भने अहिले पनि ज्ञानेन्द्र साईसँग चाहिँ जुम्लामा भोट छैन क्या,
ज्ञानेन्द्र साईको जुम्लामा भोट छैन?
छैन नि त, पार्टीको भोट छैन, तर ज्ञानेन्द्र साईको विचारलाई भोट गरे जुम्लाले।
ए विचार तपाईँलाई मन पऱ्यो कि परेन त्यसो भए?
त्यतिखेर परेको थियो नि त। अब अहिले उहाँको जुन चाहिँ अहिले चाहिँ गणतन्त्र आइसकेपछि जुन चाहिँ हिजो राजा हुनुहुन्थ्यो, राजाले हाम्रो बाबुबाजे हाम्रो पहिलाको पुस्तालाई कुन व्यवहार थियो र अहिले गणतन्त्र आउँदाखेरि कुन भइरहेछ, अहिले राजा ल्याउने भनेर दौडिराख्नु भएको छ होइन।
अहिले परेन? तपाईँलाई त्यो राजा ल्याउने चाहिँ मुद्दा मन परेन?
मन परेन, राजाले किन राजा बनाइराख्नु पऱ्यो भने अहिले चाहिँ सर्वसाधारण जनताहरूले अहिले मैले पनि जुम्लादेखि आएर यो रास्वपाको कार्यालय अगाडि यतिको बोल्ने अधिकार पाइरहेको छु नि त। यो कुरा नै ठुलो कुरा हो।
त्योभन्दा अगाडि तपाईँको कुराहरू आवाजहरू कसैले सुनेको थिएन?
कसले सुन्थ्यो भने हिजो राजामा त कर्णालीमा कति दमन थियो, कर्णालीको मान्छेले नुन खान पाउँथेन, चामल खान पाउँथेन, कर्णालीमा चाहिँ औषधि उपचारको कमी थियो। एकमात्र नेपालमा राम्रो सोचेर चाहिँ जुन चाहिँ रवि लामिछानेज्यूले चाहिँ कालीकोटमा विकट जिल्लामा चाहिँ एउटा त्यहाँको मान्छेले थोरै भए पनि सेवा सुविधा पाओस् भनेर चाहिँ हस्पिटलको निर्माण गरिदिनु भयो क्या होइन। उहाँको धेरै कुराहरू छ, पोजिटिभ कुराहरू। अनि त्यो भएर पनि यो रास्वपाको टिमलाई भन्दा पनि म रवि लामिछानेलाई चाहिँ समर्थन दिनलाई
तपाईँ रवि लामिछाने मन परेर आउनुभएको यहाँ?
मन परेरै हो नि, मलाई होइन कि नेपाली 3 करोड जनताले मन परेको मान्छे हो उहाँले।
रवि
जस्तो के हो भने यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ क्या होइन, करोडौँ रुपियाँ भ्रष्टाचार। अब हिजो आज पनि संसद भवनमा तपाईँको चाहिँ फलानाले यति खायो, अडियो भिडियो जम्मै आइरहेछ। उहाँलाई के भयो भने यो मान्छे चाहिँ भोलि 84मा चाहिँ उठ्यो भने एकलौटी चाहिँ नेपालभरि चाहिँ जित्छ है भनेर चाहिँ उसले चाहिँ के भयो भने यहाँका जो ठुला राजनीतिक दलहरू छन् उनीहरू आतङ्कित भयो क्या। अनि त्यो भएर जबरजस्ती जबरजस्ती फसाउन चाहिँ खोजिएको हो क्या।
अब 84मा तपाईँले कसलाई भोट दिनुहुन्छ जुम्लाको यो ठिटोले?
मैले भोट दिने कुरा जुम्लामा तपाईँको पार्टी चाहिँ अहिले नभनिहालौँ होइन, जुम्लामा जतिसुकै नेताहरू हुनुहुन्छ उहाँ मैले सोचेको भन्दा अब्बल मान्छे, जुम्ला जिल्लाले चिन्ने र विकासमा द्रुत गति दिइराखेका जो हुनुहुन्छ उहाँहरू आउनुभयो भने स्वत उहाँहरूले नै भोट दिन्छ।
यस रास्वपालाई हाल्न पनि तयार छ जुम्ला? त्यसो भए
जुम्ला रास्वपाले हाल्न पनि तयार छ, तर उसको चाहिँ जुन नैतिक व्यवहार हुन्छ नि, नैतिक व्यवहार चाहिँ सही भएको मान्छे चाहिँ राजनीतिकमा आउनु पर्यो, रास्वपामा आउनु पर्यो, तब भोट हालिन्छ।
अब ठ्याक्कै छोटकरीमा भनिदिनुहोस्, रवि लामिछाने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत हिसाबमा मेरो लागि त राम्रै लाग्छ। कसो भन्दाखेरि अब अहिले मैले भन्दा पनि 3 करोड नेपाली जनताले राम्रो भनेको मान्छे हुनुहुन्छ उहाँ होइन। के गर्ने नयाँ पुस्ताको मान्छे, के गर्ने सोच भएर राजनीतिकमा प्रवेश गर्नुभयो। जुन चाहिँ हिजोका पुँजीवाद दलालहरू छ, त्यो दलालहरूलाई चाहिँ त्योबाट नकआउट गर्नलाई चाहिँ उहाँ आउनुभयो। उहाँलाई चाहिँ त्यो हिसाबमा म राम्रो मान्छु।
अब तपाईँ यति बेला रास्वपाको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई जुम्लाका जनताले पनि हेरिरहेका छन्। अब तपाईँले हस्ताक्षर पनि गरिसक्नुभयो, के भन्नुहुन्छ जुम्ली जनतालाई?
म जुम्ली जनतालाई के भन्छु भने त्यहाँ हिजो चाहिँ अमेरिका साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने जुन नेताहरू हुनुहुन्छ जसले चाहिँ हिजो जुम्लाको जनताहरूलाई नुनलाई चाहिँ सुन बनाए, सुनलाई चाहिँ नुन बनाउने नेताहरू हुनुहुन्छ, त्योभन्दा पनि अबको युवा पुस्ताहरूले चाहिँ जसले चाहिँ राम्रो विचार धारणा ल्याउँछ होइन, जुम्लालाई वास्तविक चाहिँ विकास को नेताले गर्छ, को युवाले गर्छ, त्यसलाई चाहिँ साथ सपोर्ट सहयोग गरिदिन भन्छु मैले।
सबै जुम्ली जनतालाई आह्वान हो तपाईँको यो।
मेरो आह्वान पनि हो र समग्र जुम्ली जनता होइन कि समग्र कर्णालीलाई, किनभने कर्णालीलाई त हिजो चाहिँ यो राज्यले छायामुनि राखेको चिज हो नि त। कर्णालीलाई चाहिँ हिजो कर्णाली भने त कर्णालीसँग यति स्रोत साधन छ कि त्यो स्रोत साधनले सायद चाहिँ नेपालै धान्न सक्छ क्या, जो चाहिँ जडीबुटीहरू छ विभिन्न किसिमको छ नि त त्यहाँ त।
ए तपाईँ पेसाले के गर्नुहुन्छ? जुम्ली जनताले त जुम्लाका जनसमुदायले त होइन कम्मल ब्ल्याङ्केट बोकेर सिरानी बोकेर गाउँ गाउँ बेच्न हिँड्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
म चाहिँ काठमाडौँमा सामान्यतया भन्दाखेरि सामान्य रूपमा म पनि अलिकति अडियो भिडियो सम्बन्धीको काम गर्छु, अनि प्लस चाहिँ अब त्यही गलैँचा बेच्ने भनौँ न, जुम्ली पेसा त्यही नै हो।
काठमाडौँमा तपाईँ पनि गलैँचा बेचेर हिँड्नुहुन्छ?
हिँड्छु नि त। त्यो भनेको के हो भने जस्तो हामीले चाहिँ कसैले ठग्ने पेसा होइन क्या, जस्तो हामीले मेहनत मजदुरी गरेर आफ्नो परिवारलाई चाहिँ दुई छाक ताराउन भन्ने हो।
के भयो बुवा यस्तो रवि लामिछानेलाई?
खै के हो त नि त्यो, अब हाम्रो त अब चाहिँ के अरे, अब हाम्रो त त्यति हिन्डुल दायाँ बायाँ सुन खबर हुँदैन होइन।
हजुर,
अब त्यस्तो भयो भने सुन्ने हो, सुनेपछि अह भन्यो, त्यही भन्यो, त्यही त हो, केही गर्न सकिन्न।
रविलाई कसले थुन्यो भित्र?
खै कसले कसले अब थाहा भएन
सरकारले थुन्यो भन्छन्।
भन्छ, अब के थाहा,
त्यही त
दुःख लाग्यो, दुःख लाग्यो।
दुःख लाग्यो है।
अब त्यो त्यसो राम्रो मान्छेलाई नराम्रो मान्नु हुँदैन, होइन, पाप गरेर हुँदैन क्या।
त्यो रवि राम्रो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ हामीलाई।
के भएर राम्रो लाग्यो रवि?
होइन, रविले कसैलाई केही गरेको छैन। अहिलेको बरु अहिलेको कसैले कसैलाई केही गरेको छैन। उहाँले हामीलाई केही गर्नुभएको छैन, हामीले उहाँलाई केही गरेको छैन।
होइन, सहकारीको रकम अपचलन भयो, ती सहकारीको पैसा खायो भने।
ए त्यो त मान्छेले त्यो त भनिहाल्छ नि, त्यो त अब कुरा काट्ने मान्छेले गर्नु पऱ्यो त चोर चोर नि अब नजिक भन्न सक्दैन। अहिले चाहिँ अब त्यस्तै हो। अब
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो बुवा?
पार्टी सार्टीमा केही नै होइन, छैन छैन।
केही थिएन पहिला? भोट कसलाई हाल्नुहुन्थ्यो पहिला?
म त अब जब भोट हाल्ने बेला भयो कि कहिले मनाङ कहिले मुस्ताङ, म मेरो कामै त्यस्तै थियो, अनि मैले भोटै हाल्नु पाइनँ।
ए अँ ए ए अब 84मा कसलाई भोट हाल्ने बुवा?
अब त्यो त अब थाहा हुन्छ, अब थाहा हुन्छ को मान्छेले।
अब थाहा हुन्छ।
अब हामी पनि अलिकति छाम्छौँ नि मान्छे होइन, यो जुन त भोटै हाल्दैन।
ए अँ हो, रविलाई हस्ताक्षर गर्नुभयो त अब रास्वपालाई हाल्ने होला।
अब त्यो त अब भोलि हेरौँ। हाम्रो चाहिँ अब रविलाई नै मानिरहेको छु मैले, मान्नु भएको छ, मानेको छ।
ए अहिलेसम्म रविलाई मान्नु भएको छ?
हाम्रो परिवारले नै हाम्रो
ए हो, त्यो परिवार पनि आएर हस्ताक्षर गर्नुभयो?
गरिसक्यो। अब तिनजना भयो मैले लगातार आज
ए आजमा परिवारले हस्ताक्षर गरेको के भन्नुहुन्छ परिवारले कसलाई भोट हाल्ने रे 84मा?
गरेँ होइन। त्यो अब रवि लामिछानेलाई त्यस्तो भन्न नहुने कुरा भन्यो, के गर्ने भन्ने कुरा हाम्रो हाम्रो भित्रभित्र कुरो हो, अरूलाई त कसलाई भन्नु त,
त्यही त, पीडा धेरै छ होइन,
कुरा धेरै छ त्यस्तै।
मनको पीडा कसलाई भन्ने, अब रविलाई भित्र थुनिदिइहाले होइन।
र कसलाई भन्ने अब हजुर,
के भन्नुहुन्छ अब प्रधानमन्त्री, देशका प्रधानमन्त्रीलाई?
अब के भन्ने, अब खै अब अरू गरेर केही भन्न सकिन्न। जुन मान्छे यसो अब भनौँ नयाँ मान्छे भन्नु पऱ्यो क्या अब होइन,
गर्ला गर्ला जस्तो गर्ने मान्छे आउँछ, भित्र हालिदिन्छन् होइन।
हाल्ने अब के गर्ने।
त्यही त, हामी त हेरेको हेरै जनता। के भन्नुहुन्छ तपाईँको छर छिमेकमा?
छरछिमेकमा त हाम्रो अब गाउँको छरछिमेक गाउँमा भइहाल्यो, यहाँको छरछिमेक के हो?
ए यहाँ दुःख गर्ने काठमाडौँमा होइन खाने, त्यही पनि रविलाई हस्ताक्षर गर्न आउनुभएको छ होइन।
अब तिनजना लगातार आइयो
आइयो, अरूलाई भन्नुहुन्छ छरछिमेकमा
छरछिमेक। अब यहाँको मान्छेलाई के भन्नु सर, यहाँको अब ऊ एउटा कुरो गर्छ, ऊ एउटा कुरो गर्छ, ऊ एउटा कुरो गर्छ, मुखले एउटा कुरो गर्छ, कामले एउटा कुरो।
बुझ्छन्? बुवाको घर चाहिँ कहाँ रे?
मेरो गाउँको घर चाहिँ गोर्खा आरुघाट, आरुघाट पालिका भनौँ न, उता आरके थुमी भन्ने ठाउँमा।
ए तपाईँलाई कसैले सिकाएर जबरजस्ती गरेर हस्ताक्षर गर्न पाउनुभयो?
ए होइन, त्यस्तो होइन, हामीले सुन्यौँ अनि दुःख लाग्यो अनि आयो।
तपाईँले नि जे बोल्नु भएको छ नि हामीले त्यही राखिदिन्छौँ, किनकि तपाईँ जतिको उमेरको मान्छेले यसरी बोलिसकेपछि त होइन हामीले त्यही राखिदिन्छौँ, रविलाई पनि त्यही सुनाइदिन्छौँ भित्र।
हजुर हजुर हजुर, हुन्छ हजुर। त्यो भए झन् खुसी लाग्छ मलाई, किन भन्दा उहाँहरूसँग यति यति कुरो यो मान्छेले भनेछ भन्ने कुरो मनमा त लाग्छ नि।
के भन्नुहुन्छ रविलाई? भित्र कारागारमा छन्, जेलमा छन्
अब के भन्ने, के गर्ने र अब खै है, अब केही पावर छैन, सकिन्न,
है, अब छैन, हामीले केही गर्न सकिन्न, बोलेर मात्रै सरकारले छोडिदिएन,
छोडिदिएन के।
हामी दुःख गर्ने खाने।
अनि त्यसपछि ओहो भन्ने अब के
के काम गर्नुहुन्छ बुवा यहाँ?
अहिले अब टुरिस्टसँग झोला बोकेर हिँड्छु।
ए हजुर,
अनि त्यहाँबाट अब यताउता यहाँतिर बस्ने बेला नि यसो खाँदा काम गर्छु गर्छु।
ए मजदुर काम गर्नुहुन्छ।
अनि त्यसपछि टुरिस्ट अब सिजन लागेपछि अफिसले बोलाउनुहुन्छ, जान्छु आउँछु, त्यही ठिकै छ, चलिरहेको।
ए राम्रै कमाइ भएको छ, चलिरहेको छ जिन्दगी।
कसरी चिन्नुभयो त रविलाई?
हजुर, रविलाई त हामीले अब यस्तै के अरे हुन्छ नि, बेला बेलामा सुन्छ नि त, यो मान्छेको को, यो मान्छेको थाहा भइहाल्छ।
कसरी चिन्नुभयो?
हजुरलाई अहिले मैले झ्याप्पै नाम भन्न पो सक्दिनँ, हजुरलाई त यसो हेरेर चिन्छ, कुनै ठाउँमा चिन्छ, कुनै ठाउँमा चिन्छ, कुनै ठाउँमा चिन्छ, चलफल हुन्छ नि।
ट्याक्क नेपालीपन झल्किने ढाका टोपी होइन बुवा?
हजुर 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 हजुर, हस् हस् हस्।
ओहो कस्तो राम्रो सुहाएको छ। ल राम्रोसँग जानु होला घरमा है। ल
ल अब यो कुरो चाहिँ अब रविले सुनाइदिनु होला यो बारेमा।
हुन्छ।
अब यसरी एकजना मान्छे परिवारमा तिनजना एकै दिनमा आएछ।
5 मिनट मात्रै भएको छ यार।
कहाँसम्म जानुहुन्छ तपाईँ भारीहरू बोकेर टुरिस्टहरूसँग?
ए हामी त मनाङ मुस्ताङ उता के अरे अब यता
अलि सोध्नु त, सोध्नु। अँ भने 5 मिनट मात्रै भएको छ।
गोर्खा चुम भ्याली, लार्के पास, लार्के पास।
यता चुम भ्यालीतिरका मान्छेहरूले रवि लामिछानेको बारेमा के भन्छन्?
ए यहाँ पो
त्यतापट्टि अब उनीहरूको भाषा हाम्रो त्यति राम्रो चलफल हुँदैन। उनीहरूलाई हामीले यो यस्तो भयो उस्तो भयो भन्दैन भन्दैनौँ, उनीहरूले हामीलाई भन्दैन।
बुवा तपाईँ जतिको उमेरको मान्छेले पनि अझै भारी बोक्न सक्नुहुन्छ भने सक्नुहुन्छ है?
सक्छ, हामीलाई यस्तो हुन्छ नि त। अब अहिले पहिला पहिला त बोको बोक्नु पर्थ्यो, खाने सामान बोक्नु पर्थ्यो, पाल तिरपाल बोक्नु पर्थ्यो होइन। अहिले त त्यही कपडा बोक्ने हो, एक सेट दुई सेट च्याट्ट झोलामा हालिदिन्छ।
ए
अनि जिउमा अलि यस्तो बाङ्ने कपडाहरू यस्तो टङ्गा भएको झोला हुन्छ, ट्याक्क बोक्यो पछि
मजा आछ,
टुरिस्टहरूले केही भन्नुहुन्न? यति धेरै बुढो मान्छेले पनि यस्तो झोला बोक्ने काम गर्नु भएको छ भनेर?
मजा।
खुसी हुनुहुन्छ, विश्वास हो दिनु
के हो? तपाईँलाई टिप्स दिनुहुन्छ? टिप्स राम्रै पाउनुहुन्छ।
पाइरहेको छ। त्यो भएर त मलाई एकदम इन्ट्रेस्ट भइरहेको छ, हिँडिरहेको छ।
कति वर्षको हुनुहुन्छ?
अहिले 63
63 वर्षको यो उमेरमा झोला बोकेर काम गर्नुहुन्छ।
हिँडिरहेको छ। म अलिक दुब्लो पातलो छु त, अनि त्यसपछि अरू मान्छे घ्याले ह्याले हुन्छ नि, म हुन्छ क्या, ह्याले ह्याले हुँदैन नि त, म त तरिकासँग हिँड्छु, पातलो छु, म ह्याले ह्याले हुन्न,
ए ए टुरिस्ट पनि खुसी हुन्छन्।
अलिअलि अलिअलि अङ्ग्रेजी पनि आउँछ होला।
दुरै खुसी हुन्छ। अब धेरै वर्ष भयो काम गरेको, अब थोरै थोरै अब यसो उनीहरूले बोलेको बेलामा हस्
ल बोल्नुहोस् त अलिकति अङ्ग्रेजी कसरी भन्नुहुन्छ?
यास नो भनिदिने हो। अनि कहाँ हो घर भन्ने बेलामा होइन यस्तो हो, अब कन्ट्री भने फलान ठाउँ हुन्छ।
What is your name भन्छन् होला टुरिस्टले। ओ your country भन्छन् होला नि, कन्ट्री पनि भन्छन्, ओ your country भन्छन्।
अनि के हो यताउता गरेँ कुरा गरेँ।
नेपाललाई के भन्छन्? नेपाल भन्छन् होइन?
अनि तपाईँ त विदेशीसँग धेरै नजिक हुनुहुन्छ, विदेशीले पनि चिन्छ हाम्रा रवि लामिछानेलाई?
हामी यस्तो हुन्छ, यस्तो हुन्छ, चिन्छ भन्दा नि अब अहिले आएको गेस्ट अर्को वर्ष आयो भने उसको मान्छे आफ्नो परिवारमा अथवा अरू साथीहरू यो मान्छे राम्रो छ, यसो जाऊ भन्छ नि त।